दर्शकबिन, तपाईँहरूलाई हामीहरू यो विभिन्न रोडहरूको जानकारी गराउने क्रममा अहिले म ठमेल अनि अलगड़ा बिच सडकमा छु। अनि यो पछाडिपट्टि, मेरो पछाडिपट्टि एउटा बस फसिरहेको छ। उहाँको आफ्नै गल्तीले गर्दाखेरि आज यस्तो यहाँनिर सानो दुर्घटना घटिरहेको छ है। विशेष गरी तपाईँहरू यो बाटोबाट यात्रा गर्दै हुनुहुन्छ भने अलिकति बिस्तारै कुदाउनुहोस्, किनभने यो जग्गै सिङ्किङ जोन भएकोले गर्दाखेरि यस्तो पुरा भत्किरहेको छ है। यसरी लापरवाही हिसाबले नकुदाउनुहोस्, तपाईँको मात्र ज्यान छैन चालक दाजुभाइ है। यहाँनिर धेरै यात्रीवर्गहरू हुन्छन् है, यहाँहरूको पनि एउटा ख्याल राखेर तपाईँहरूले गाडी चलाउनु होला।
एक्सिडेन्ट भयो भने कसले जिम्मेवार लिन्छ यहाँ? तपाईँ अलिक बिस्तारै कुदिदिनुपर्छ नि त, बाटो थाहा छ खराब छ। चिप्लेर कहिले आउँदैन, यत्रो बस कुद्दैछ, चिप्लेर आउँदैन, यत्रो मान्छेको ज्यान लिएर हिँड्छ,
कमान्डरको पछाडि जोइगौँ गाडी छ, देखाइदिनु।
अन्त
गाडी पनि लाइनमा लागिरहेको छ।
यत्रो मान्छेको ज्यान लिएर हिँड्छ, अलिक बिस्तारै हिँडिदिनुपर्छ नि हो। यस्तो बर्खाभरिमा त
ऊ त झन् गाडीबाट झरेको पनि छैन अघिदेखि, हेर न माथि रहेको छ जस्तो छ। मैले
मैले यहाँ साइडमा राखेर ऊ बोलाउनु त के सुन्नु
ल सर तपाईँहरू छ है, अब यहाँनिर हो यत्रो खटिरहेको छ।
होइन, यहाँ आमामा खुट्टा काम्नु उयो भई भई नभई आउनुपर्छ।
अन्त
अन्त त्यत्रो बनाइदिँदैछ, त्यत्रो राखिदिइरहेको छु मान्छे, काम छैन तर पनि चार चार पाँचजना मैले यहाँ राखिदिएको छु मान्छे।
बिचरा यहाँ भाइहरू रातभरि पनि खटिरहेको हुन्छ, दिनभरि पनि खटिरहेको छ। तपाईँहरू अहिले दिउँसो हेर्नुहोस् त स्पोर्ट कति खटिरहनु भएको छ।
अनि मान्छेले बुझिदिनुपर्छ नि त, बुझिदिनुपर्छ। बाटो बिस्तारो लो लो एकछिन लो बाइक
त्यही त,
डोरी चुरिन्छ, डोरी चुरिन्छ।
आज बेलुकी 4:30 बजेको समयमा अलगड़ा अनि लाभा बीच भचुवा भन्ने जग्गामा गान्तोकदेखि सिलगढी जाँदै गरेको बस WB 769485 number भएको बस एक्कासी यो पहिरो गएको ठाउँमा गएर झाँकिएपछि घन्टौँ यात्रीहरूले दुःख पाएको थियो भने उक्त बसलाई स्थानीय रोडमा खटिएका NHIDCL company कर्मचारी साथै इन्जिनियर अनि लाभा थाना प्रहरी लगायत विभिन्न यात्रीहरू मिलेर यो बसलाई भित्तामा यो बसलाई जसोतसो ठेलठाल गरेर भित्तामा सारेपछि बाटो सुचारू भएको छ। यदि हजुरहरू यो वैकल्पिक मार्ग भएर यात्रामा हुनुहुन्छ भने अहिले अलिक होसियारीपूर्वक आफ्नो यानबाहन हाँक्नुहोला।
के हो यो चाहिँ फेरि?
हाम्रो एउटा जेसिबी माथि छ कि मोबाइलमा, त्यसलाई भन्नु कि यहाँ पठाइदिनु, जबुमा जानु भन्नु ल।
जाऊ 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 भाइ, जाऊ जाऊ, नरोकी जाऊ। त्यही त भने ठेलिदिनु पर्छ। यो ड्राइभर ठ्याक्कै निस्किँदैन रहेछ गाडीबाट, आधी घन्टा जस्तो भयो निक्लेकै छैन हौ। कराउनु भयो। त्यही त भने त, उसको त्यो उयो ह्यान्डी भाइ पनि कस्तो मुख लागेको अघि। ओ दरवाजा लगाउनु हौ, बस आयो। ओ त्यो दरवाजा लगाउनु हौ।